वैदेशिक लगानीलाई प्रवेश गर्न नदिने भन्ने खालको चाहिँ हामी टुङ्गोमा पुगेका हौँ। त्यसकारण चाहिँ यो ऐन बनेको धेरै पनि भइसकेका छैन। अब अहिले चाहिँ अध्यादेश मार्फत, क्याबिनेट डिसिसन मार्फत यो आयो। र अहिलेको पनि रियालिटी के हो भन्दाखेरि चाहिँ कृषिमा वैदेशिक लगानीको अहिले पनि हामीले स्वीकार्न सक्ने अवस्था छैन।
उहाँहरूले आफै लगानी गरेर कैयौँ डुब्नु भएको छ, कैयौँ मेहनत गर्नुभएको छ, कैयौँ किसान डुब्नु भएको छ ब्रोइलर पालेर र बजारमा अहिले उत्पादन गर्नुभएको छ। अब त्यो पनि डुबाइदिने हो भने के को रोजगार हुन्छ? अनि अलिअलि चाहिँ 10-20 वटा 15-20 वटा लगाएको सुन्तला, 100-150 वटा सुन्तला बोटा पनि सिद्धिन्छन्। जमिनको चाहिँ हाम्रो नेपालको बनोट व्यक्तिका हातमा लाल पूर्जा छ। ठुलो प्रकारको चाहिँ कृषि गर्ने, औद्योगिक कृषि गर्ने चाहिँ हाम्रो जमिनको सरकारी प्रणाली नै छैन, मेकानिजम छैन। अनि यस्तो बेलामा परम्परागत कृषि प्रणालीको पनि अन्त हुने, भएका कुरा पनि गुम्ने, त्यसपछि गएर सिद्धिएर झन् टाट पल्टिने र लेखेर राख्नु होला, मेरो अनुमानमा डबलभन्दा बढी वार्षिक व्यापार घाटा प्लस हुन्छ।
हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले प्रतिस्पर्धा पनि के हो भने हामीले अमेरिकामा कुनै सामान लिएर बेच्नका निम्ति अमेरिकी कानुनले रोकिदिन्छ, तर विश्वका शक्तिशाली देशहरूले यहाँ नेपालमा ल्याउँदाखेरि हो इन्टरनेसनल हामी त रोक्नै पाउँदैनौँ, ट्रेडमार्कको जमाना हो, प्रतिस्पर्धाको जमाना हो भन्छौँ कि। त्यसैले हामीले पनि हामी जस्तो गरिब विकासोन्मुख देश, अणुपरमाणुले सम्पन्न नभएको देशले पनि कुनै न कुनै हिसाबले चाहिँ हामी शक्तिशाली बन्ने, आत्मनिर्भर हुने बाटोमा लागेनौँ भने हामी पनि समाप्त हुन्छौँ, हाम्रो समाज उपभोक्तामाथि मात्रै हुन्छ।
यो सानो सानो उद्योगको लागि हाम्रो देश आफैमा चाहिँ एकदम सक्षम छ। यसमा चाहिँ विदेशी लगानी भित्र आउनु हुँदैन भनेर निर्णय गरिसकेको थियो। यो चाहिँ अध्यादेशको माध्यमबाट जुन किसिमको आएको छ, यो चोरेर फेरि चाहिँ यो आम जनताको विपरीत, यसमा चाहिँ मेरो घोर आपत्ति छ।
यसमा निषेध चाहिँ गर्नु हुँदैन, बरु चाहिँ जोइन्ट भेन्चरमा आउनको लागि उनीहरूलाई कम्पलसरी चाहिँ गर्नुपर्छ। कुनै विदेशी लगानीकर्ता यदि नेपाल भित्रिन्छ भने उनी चाहिँ के छ भने एउटा डोमेस्टिक कन्ट्रीसित जोइन्ट भेन्चर 49-51 को पर्सेन्टेजमा जुन तरिकाले हामी ब्याङ्कलाई, ब्याङ्किङ सेक्टरलाई जुन तरिकाले हामीले आज चाहिँ डेभलप गऱ्यौँ यो देशमा, आज हेर्नुहोस् तपाईँ एभरेस्ट ब्याङ्क पन्जाब नेसनल ब्याङ्कबाट जोइन्ट भेन्चर छ, तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल भित्रियो, that was the only one organization that time जसले चाहिँ तपाईँ के छ भने सिङ्गल भनौँ न that was single FDI. त्यसपछि तपाईँ हेर्नुहोस् नेभल ब्याङ्कहरू कति राम्रा फङ्सन भइरहेछ, किनभने त्यो कर्पोरेट कल्चर आयो र त्यो कर्पोरेट नलेज आयो त्यहाँबाट। त्यसलाई निषेधित मात्र गरेर चाहिँ देश अगाडि बढ्न सक्दैन।
यो लगानी खुल्ला गरिसकेपछि लगानी मात्रै आउने कुरा होइन, लगानी सँगसँगै प्रविधि आउँछ, त्यसपछि प्राविधिक आउँछ र त्यसपछि मल बिउदेखि लिएर बिउ बिजनदेखि लिएर सबै कुराहरू आउने भएको हुनाले नेपाली साना किसानहरूले अहिले उत्पादन गरिरहेको चिज जुन हामी कुटो कोदालोको भरमा यो देशको कृषि धानिरहेका छौँ, हामीले धानिरहेको कृषिले भोलि त्यो वैदेशिक लगानीबाट जुन खेती उत्पादन गरिन्छ त्यसमा प्रतिस्पर्धा गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी लाखौँ नेपाली जुन किसानहरू छौँ, साना किसानहरू, हामीले आफ्नो पेसाबाट हात धुन पर्ने स्थिति आउँछ। मान्यज्यूहरूलाई म सबभन्दा पहिला यो कुरा अवगत गर्न चाहन्छु।
भने हिजोको दिनमा के अरे उसको बाख्राको खसी बोकाको आयात चाहिँ धेरै हुन्थ्यो, तर 2 वर्ष अगाडि केही रोकिएको कारणले उत्पादन पनि बढेको छ। यसले रोजगारी पनि सिर्जना गरेको छ। त्यस कारणले हाम्रो स्पेसली दुई तिनवटा कुरा, हाम्रो एउटा कुरा रोजगारी गुम्ने भयो, एउटा कुरो हाम्रो भएको पुँजी पनि उनीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुराहरू चाहिँ मान्यज्यूहरूसँग स्पष्ट रूपले राख्न चाहिँ चाहन्छौँ।
अहिले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत आफ्नो लगानी गर्ने योग्य पैसाको 15% पैसा चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनिसकेपछि चाहिँ ब्याङ्कसँग आजको दिनमा 6 खर्ब पैसा बाँकी छ भन्नाले कहाँ चाहिँ हजुरको चाहिँ लगानीको कमी देखिरहेछ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। जुन हजुरको चाहिँ सचिवज्यूले चाहिँ लगानी आएको खण्डमा चाहिँ विदेशी लगानी आएको खण्डमा यहाँ लगानी धेरै पैसा आउँछ भनेर जुन भन्नुभयो, मैले सभापतिज्यू र मान्यज्यूलाई के निवेदन गर्न चाहेँ भने हाम्रै देशमा हाम्रै नेपाली उद्यमीहरूसँग, हाम्रै नेपाली किसानसँग, हाम्रै नेपाली वित्तीय संस्थासँग यति पैसा हुँदा हुँदा यो लगानीकै कारण चाहिँ हजुरको चाहिँ जुन किसिमको मल्टिनेसनल यहाँ आउन खोजेको हो भन्ने त्यो चाहिँ देखिँदैन। लगानी हामीसँगै छ भन्ने अनुरोध गर्न चाहेँ।
अस्ति अब वैदेशिक लगानी सम्मेलन भयो, त्यो सम्मेलनमा पनि के भनियो भने विदेशी आउने कम्पनीहरूलाई चाहिँ हामी पूर्वाधार बनाइदिन्छौँ, हामी जमिन उपलब्ध गराइदिन्छौँ, अरू कुराहरू दिन्छौँ भनियो। तर स्वदेशी कम्पनीहरूलाई पनि हामीले त्यसरी भनेर चाहिँ अलिकति बढी चाहिँ मोटिभेट गरेर लगानी, अघि नै भन्यो बैङ्कमा त्यत्रो चाहिँ मौजदा छ अहिले पनि हामीसँग, सहकारीमा खर्बौँ रुपियाँ अहिले पनि लगानी गर्न नसकेर थन्किएको अवस्था छ। त्यस कारणले यसलाई अलिकति वातावरण बनाइयो भने लगानीको खाँचो होइन भन्ने चाहिँ हामीलाई लाग्छ। र खाँचो चाहिँ के को हुनसक्छ भन्दा प्रविधिको हुनसक्छ र त्यो प्रविधि हामीलाई नै दिएर हामी अहिले चाहिँ जो यहाँ देशमा भइरहेका स्वदेशी उद्योगीहरूलाई प्रविधि हामीलाई दिएर चाहिँ हामीलाई त्यो अवस्थामा पुर्याउन सकियो भने त देशको लागि पनि फाइदा हो नि त, होइन?